भूकम्प प्रभावित क्षेत्रबाट फर्किएपछि प्रधानमन्त्रीलाई रवि लामिछानेको 14 बुँदे सुझाव। जनता भूकम्प पश्चातको 2 दिनमै आफ्नो जोहो गर्न आफै सङ्घर्षरत रहेको र उनीहरूमा निराशा छाएको उल्लेख। पोखरा विमानस्थलमा चिनिया राजदूत छन सोङद्वारा चीन सरकारले दिएको राहत सामग्री उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण। 4600 थान ब्ल्याङ्केट र 600 थान तिरपाल राहत सामग्री रहेको जानकारी। अन्तर्राष्ट्रिय समुदायले समेत जानकारी हुने गरी राज्यले बिर्सनै नसक्ने ठूलो कार्यक्रम गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतको भनाई। आफूले स्वास्थ्य क्षेत्र र मन्त्रालयको धेरै समस्यालाई समाधान गरेको जिकिर। नेपालमा कानुन तोड्दा बहादुरी र कानुन मान्दा नालायकी देखिने संस्कृति हाबी भएको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको गुनासो। कानुन मान्नुपर्छ भन्ने संस्कृतिको अभाव रहेको जिकिर। पर्यटन मन्त्रालय मातहतका संस्थाबाट मात्रै 4 करोड बढी रकम राहत कोषमा। नागरिक उड्डयन प्राधिकरण, नेपाल वायु सेवा निगम, पर्यटन बोर्ड, पशुपति क्षेत्र विकास कोष, नेपाल पर्वतारोहण सङ्घ र लुम्बिनी विकास कोषबाट सहयोग। नेपाली काङ्ग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा भूकम्प प्रभावित क्षेत्रमा भूकम्प प्रभावित क्षेत्रको समस्याका साथै अन्य 7 कार्यमा केन्द्रित रहने। चिनिया कम्युनिस्ट पार्टीका तिब्बत स्वायत्त क्षेत्रका सचिव वाङ छुङछेङ नेपाल आइपुगे। 5 दिने नेपाल बसाइका क्रममा उनले उच्चस्तरीय भेटवार्ता गर्ने। रौतहटमा बम विस्फोट गरी सामूहिक नरसंहार मचाएको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका अफ्ताब आलमको मुद्दामा अन्तिम सुनवाई, तिहार अघि फैसला सुनाउने तयारी। भूकम्पको पाँचौं दिन पुग्दा पनि रुकुम त्रिवेणीका भूकम्प पीडितले पाएनन् राहत। राहत अभावमा तिरपाल र खाद्यान्न वितरण गर्न नसकिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रेमबहादुर घरतीको भनाई। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन तीव्र। उपभोक्ता ठग्ने व्यापारिक फर्मलाई 2,85,000 रुपैयाँ बराबरको कारबाही। भूकम्प प्रभावितका लागि चौरजहारी नगरपालिकाले माग्यो थप सहयोग। देश विदेशमा रहेकाहरूले राष्ट्रिय वाणिज्य बैङ्कको चौरजहारी स्थित प्रकोप व्यवस्थापन कोषको खातामा रकम जम्मा गर्न आह्वान। काठमाडौँ महानगरपालिकाद्वारा अनुचित व्यापारिक क्रियाकलाप गर्नेलाई जरिवाना गर्ने क्रम तीव्र। टिपटप समोसा पसलदेखि पशुपति स्प्रिङ वाटरसम्म कारबाहीमा। काठमाडौँ महानगरपालिकाद्वारा प्लास्टिकका फुलमाला बिक्री वितरणमा रोक। त्यस्ता सामान किनबेच गरेको पाइमा जफत गर्ने भन्दै महानगर प्रहरी परिचालन। पैसा कमाउने र पिआर पाउने लोभमा विदेश अध्ययन गर्न गएका नेपाली विद्यार्थीहरू कन्सल्टेन्सीबाट ठगिँदै कन्सल्टेन्सीले खोजिदिएको कलेज तथा विश्वविद्यालयमा जानुपर्ने बाध्यता। जुवा खेलेको आरोपमा धुमबाराईबाट 7 जना पक्राउ। जुवा खालबाट 2,92,000 नगदसहित 20,000 रुपैयाँको चेक र 11 बुक तास बरामद। पर्यटकलाई होटल जान जबरजस्ती गर्ने 2 जना पोखराबाट पक्राउ। पक्राउ पर्नेमा पोखरा 17 छोरेपाटनका 23 वर्षीय रमेश सुवेदी र 31 वर्षका कमल पौडेल रहेको जानकारी। अन्डर 19 एसिया कपको खेल तालिका सार्वजनिक। नेपाल समूह चरणमै भारत र पाकिस्तानसँग खेल्ने पहिलो खेल 8 डिसेम्बरमा पाकिस्तानसँग हुने। बङ्गलादेशका कप्तान साकिब अल हसन घाइते। देब्रे हातको औँला भाँचिएपछि अब विश्वकपमा बङ्गलादेशको अन्तिम खेल अस्ट्रेलिया विरुद्ध नोभेम्बर 12 मा हुने खेल गुमाउने सम्भावना प्रबल। आइसिसी एक दिवसीय विश्वकपमा सातौं चरणको अन्तिम खेल जारी। उपाधिको आशा सकिएपछि च्याम्पियन ट्रफीलाई लक्ष्य बनाएका इङ्ल्यान्ड र नेदरल्यान्ड्स बीच भिडन्त। भारतको सर्वोच्च अदालतद्वारा देशभर बेरियम भएको पटाका बिक्रीमा प्रतिबन्धको आदेश। वायुको साथै ध्वनि प्रदूषण कम गर्न र बच्नका लागि कदम चालिएको उल्लेख। भारतको राजधानी नयाँ दिल्लीमा वायु प्रदूषण झनै बढ्दै राजधानीमा विषाक्त वायुको असर रहेको र आज पनि हावाको गुणस्तर गम्भीर स्तरमा पुगेको प्रदूषण नियन्त्रण बोर्डको भनाई। भ्रष्टाचार मुद्दामा प्रधानमन्त्री कार्यालयका प्रमुख भिटोर एस्कारियरलाई त्यहाँको प्रहरीले हिरासतमा लिएपछि पोर्चुगलका प्रधानमन्त्री एन्टोनियो कोस्टाले दिए राजीनामा। कोस्टाको राजीनामा स्वीकृत भएको जानकारी। अमेरिकी राष्ट्रपति जो बाइडेनद्वारा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई गाजामा युद्ध रोक्न आग्रह। इजरायलले गाजा क्षेत्र पुनः कब्जा वा शासन गर्न नखोजेको नेतान्याहुको भनाई। र विश्व सम्पदा सूचीमा पर्ने बेलायत बेल्निहम दरबारको शौचालयमा रहेको 60 लाख अमेरिकी डलरको सुनको कमोड चोरी गर्ने 4 जना 4 वर्षपछि गिरफ्तार। चोरी र बहुमूल्य सम्पत्ति नाश गर्न खोजिएको विषयमा मुद्दा।